नमस्कार, स्वागत छ आज पनि। कार्यक्रमको नाम हो बहकिने मन। म महावीर विश्वकर्मा, प्रविधिमा कुमार परियार हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आइरहेको यो रेडियो कार्यक्रम बहकिने मन यतिखेर देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट तपाई एकसाथ सुनिरहनु भएको छ। आजको कार्यक्रमको विषयमा अब चाहिँ मलाई आफ्नो पनि केही विचार राख्नु छ। एकजना महिला साथीले सोध्नु भएको थियो कि हाम्रो अन्तर्जातीय प्रेम हो, म विश्वकर्मा हुँ, मेरो प्रेमी चाहिँ चौधरी हो, विगत 5 वर्षदेखि हामी प्रेम सम्बन्धमा थियौं, सानैदेखि हामी सँगै पढेको, एउटै गाउँको, ऊ अहिले प्रहरीको असै छ र उसको परिवार चाहिँ कम्युनिस्ट पार्टीको एउटा चल्दो फुर्दो नेता हो गाउँको, अबको चुनावमा मेयरमा उठ्ने, हाम्रो प्रेम सम्बन्ध कुनै हालतमा सफल हुन दिन्न भन्नुभएको छ। उहाँको आमाले हामीले बिहे गर्यौँ भने मर्छु भन्नुभएको छ। हामी चाहिँ बरु हामीले आत्महत्याको प्रयास पनि एकचोटि गरिसकेका छौँ, मेरो प्रेमी फेरि मलाई अब हामी बरु मरौँ भन्नुहुन्छ, के गर्ने होला, यस्तै थियो प्रश्न। म यो विषयमा केही साथीहरूको विचार अघि मैले राखेँ, अब मलाई के भन्नु छ। तपाईँको प्रेममा तपाईँको प्रेमी चौधरी र तपाईँ विश्वकर्मा भएकैले उहाँको परिवारले नस्वीकारेको हो यो जातकै कारणले। यो प्रेम सम्बन्धबारे तपाईँले भनेपछि मैले केही कुराहरू चाहिँ नोटिस गरेको छु। जस्तै तपाईँको प्रेमीको बुवा कम्युनिस्ट पार्टीको नेता तर जात व्यवस्था मान्ने, कस्तो अचम्म लाग्दो कुरा। कम्युनिस्ट भनेको त यस्तो छुवाछुत भेदभाव जस्तो अन्धविश्वास नमान्ने मात्रै होइन, त्यसको विरुद्धमा लड्ने हो। तर उहाँ किन उल्टै विरोध गरिरहनु भएको छ? त्यो किनभने नेपालको कम्युनिस्ट आन्दोलनले सांस्कृतिक प्रशिक्षणलाई चटक्कै छोडिदियो र त्यसका नेता कार्यकर्ता कसरी पैसा बटुलेर हुन्छ, कसको गुटमा लागेर हुन्छ, पावरमा रहने कुरा मात्रै सोच्न थाले र परिणाममा यस्ता भुत्ते नेता कार्यकर्ताको हालीमुहाली भइरहेछ। नेपालको कम्युनिस्ट आन्दोलनको ठूलो समस्या हो यो। यस्ता अन्धविश्वास, कुरीति, रूढिवादी विरुद्ध, यो विचार विरुद्ध हामी युवाहरू निरन्तर लाग्नुपर्छ। जहाँसम्म अब मेयरमा उठ्न लागेकोले उहाँ पावरफुल हो, जे नि गर्न सक्नुहुन्छ भन्ने कुरा छ नि, त्यसमा त यस्तो नि कसरी पनि सोच्नु पर्यो भने नि मान्छेले धम्क्याउनको लागि चाहिँ जे पनि भन्छ के, तर गर्न चाहिँ त्यति सजिलो छैन। अझ राजनीतिक पार्टीबाट जनप्रतिनिधि बन्न खोजेकोलाई त झनै गाह्रो छ। अहिले त यो विज्ञान प्रविधिको युग हो नि, यो त सूचना यो सञ्चार माध्यमको युग हो। तपाईँहरूलाई भागेर बिहे गर्दा उहाँले केही समस्या दिन खोज्नुभयो भने अहिले त कुनै अनलाइनमा मात्रै होइन कि फेसबुकको स्ट्याटसमा मात्रै पनि यो कुरा लेखिदियो भने त्यो नेताको निन्द हराम हुन्छ, खराब हुन्छ निन्द्रा। यसैको आधारमा चुनाव हारिन्छ, विपक्षीले यही विषय उठाउँछन्, त्यसैले डर उता पनि छ। यो त सकेसम्म धम्क्याउँ भन्न मात्रै खोजेको हो। अर्को चाहिँ तपाईँको प्रेमी प्रहरीको असै हुनुहुन्छ, तपाईँले भनेअनुसार उहाँ कक्षा 1 देखि नै कक्षामा फर्स्ट हुनुहुन्थ्यो, अहिले इन्सपेक्टरको तयारी गरिरहनु भएको छ। यो तहको मान्छे जात व्यवस्थाका कारण आफैले भोगेको समस्याको विरुद्धमा पनि बोल्न सक्दैन। यो के भएको? यस्तो कसरी हुन्छ? यो उहाँको व्यक्तिगत स्वभावको मात्रै समस्या होइन, उहाँको विचार नै कसरी निर्माण भएको छ भन्ने प्रश्न हो। अबको यो असोज महिनाको मधुपर्क भन्ने पत्रिकाको मासिक पत्रिकामा मेरो एउटा लेख आउँदैछ, विचार निर्माणको खुकुलो पेचकिला भन्ने शीर्षकको। त्यो लेखमा मैले विस्तृत रूपमा लेखेको छु युवा पुस्ताले जात व्यवस्थाको विषयलाई गहिरोसँग किन बुझ्न सकेको छैन भनेर। सम्भव हुने साथीहरूले त डिटेलमा त्यहाँ पढ्न पाउनुहुनेछ, म पछि फेसबुकमा पनि सेयर गरौँला त्यो। अहिले चाहिँ छोटकरीमा भन्दा चाहिँ के हो भने हामीले कक्षा 1 देखि पढेको कुनै पनि किताबको कुनै पनि च्याप्टरले हामीलाई यो विषय यति ठूलो हो, कति गहन छ यो भन्ने बारे पढाउँदै पढाएन। पाइथागोरसको साध्य पढायो, फ्लेमिङको दायाँ हातको नियम पढायो, होइन? तर त्यो किताबले हाम्रै घर वरिपरि भएको भेदभाव बारे चाहिँ पढाउँदै पढाएन। र पढाइमा जति नै ट्यालेन्ट हुने व्यक्तिले पनि यो समस्याको विरुद्ध आफू उभिनुपर्छ भन्ने महसुस नै गर्न सकेन। खासै मेरो समस्या नै होइन भन्ने सम्झियो। जति बेला ऊ आफैले भोग्नु पर्यो त्यति बेला उसले आँटै गर्न सकेन। एउटा भनाइ छ कि यदि उम्लिरहेको पानीमा भ्यागुतो हालिदियो भने त्यो फुत्तै उफ्रिएर भाग्छ, तर भाँडोमा चिसो पानी राखेर त्यसमा भ्यागुता हाल्ने र भाँडो चाहिँ चुलोमा लगेर बसाल्ने हो भने पानी तात्दै जाँदा भ्यागुता न्यानो महसुस गरेर पौडिँदै पौडिँदै जान्छ। जति बेला उसलाई महसुस हुन्छ कि अब यो तातो पानीले मलाई मार्छ भन्ने, त्यति बेला ऊ चाहेर पनि उफ्रिन सक्दैन, तातो पानीले उसको अङ्गहरू गलिसकेको हुन्छ। यो विषय पनि त्यस्तै हो। धेरै गैरदलित समुदायका साथीहरू जात व्यवस्था मेरो समस्या होइन, मैले भोग्नु परेको छैन भन्ने सोच्नुहुन्छ, तर जुन दिन आफैले भोग्नुहुन्छ त्यति बेला आत्तिनुहुन्छ के गर्ने कसो गर्ने भनेर। त्यसैले मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो भने नबुझेकोलाई बुझाउने हो, तर तपाईँको प्रेमीको परिवार त शैक्षिक रूपमा सबै पढे लेखेको हुनुहुन्छ, राम्रै ठाउँहरूमा जागिर खाने हुनुहुन्छ, राजनीतिक रूपमा पहुँचमा हुनुहुन्छ। अब उहाँहरूलाई जातका कारण विभेद गर्न हुँदैन भनेर भनिरहनु पर्ने आवश्यकता नै छैन, किनभने उहाँहरूले नबुझेको होइन, नस्वीकारेको हो। अब यो परिस्थितिमा त अर्को बाटो प्रयोग गर्नै पर्छ। तपाईँलाई भनौँ, साझा बसको दुईवटा ढोका हुन्छ कि मान्छेहरू सामान्यतया पछाडिको ढोकाबाट भित्र चढ्छन् र अगाडिकोबाट बाहिर ओर्लन्छन्। तर सम्झनुहोस् त, यदि त्यो साझा बसभित्र बम राखोस् त कसैले, जुन ढोकाबाट नि मान्छे बाहिर निस्किहाल्छ नि, यति बेला कुन ढोकाबाट मात्र निस्किने भन्ने नियम सम्झेर बस्छ र कोही बस्दैन नि।
म के भन्न खोजिरहेको छु भने हेर्नुहोस्, यहाँ लगभग हरेक अभिभावकले अन्तर्जातीय विवाह गर्ने आफ्ना सबै छोराछोरीलाई भनेकै हुन्छन् कि त्योसँग बिहे गरिस् भने म मर्दिन्छु, मेरो लास देख्नुपर्छ। यो सबै सेन्टिमेन्टल ब्ल्याकमेलिङ मात्रै हो। नेपालमा अहिलेसम्म छोराछोरीले अन्तर्जातीय बिहे गरेको कारणले एकजनाले पनि आत्महत्या गरेको छैन, रेकर्ड छैन एकजना अभिभावकले पनि। तर बुवा आमाका कारण आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नपाएपछि चाहिँ धेरैले आत्महत्या गरेका छन्। यसो हुँदा त फलानु ठाउँमा जस्तै मेरो सन्तानले पनि आत्महत्या गर्ने पो हो कि भनेर अभिभावकले पो कुरो बुझ्नुपर्ने हो नि, होइन र? तपाईँहरूले त आत्महत्याको प्रयास पनि गरेको भन्नुभएको छ। विरक्त लाग्दाखेरि कोही रहेनछन् साथमा भन्ने लाग्दाखेरि मरु मरु त लाग्छ, तर तपाईँहरू मरेर के हुन्छ के? मरेर चाहिँ एकअर्कासँग बिहे हुने हो र? यो त घरभित्र छिरेको सर्प मार्न घरमै आगो लगाए जस्तो भइहाल्यो नि। सर्पलाई पो बाहिर निकाल्नु पर्यो त। मर्ने भन्ने कुरा त यो हुत्यारा कुरा हो के? लड्ने हो नि गलत कुराहरूको विरुद्ध त। नेपालमा यस्तै अवस्था भोगिरहेको कति धेरै प्रेमी प्रेमिकाहरू होलान्, ती सबैले मर्नु नै अन्तिम उपाय हो भन्ने सोचे भने यो गलत कुरा विरुद्ध लड्छ चाहिँ को हो? यो त आज तपाईँहरूले आँट गरेर लड्ने, भोलि अर्को जोडीले आँट गर्ने र यो जातको पहाडलाई फोर्न धक्का दिँदै जाने कुरा हो नि। सिधा सिधा कुरा गर्दा मैले भन्नै पर्ने हुन्छ, कानुनले तोकेको उमेर पुगेको छ दुवैको। तपाईँ आफै पनि पढे लेखेको हुनुहुन्छ, जे काम गरेर पनि बाँच्न सकिहालिन्छ। तपाईँको प्रेमी प्रहरी संगठनको सदस्य हो, भोलि आइपर्दा उहाँको पछाडि सिङ्गो संगठन छ। अरू लफडादारी कुरा केही गर्नु परेन, यो डर के आगे जिते भन्ने सम्झेर अघि बढ्दा हुन्छ। हिन्दी फिल्म ट्राफिकको एउटा दृश्य छ के, पुणेको अस्पतालमा रहेको बिरामीलाई इमर्जेन्सी रूपमा ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ मुटु, त्यो मुम्बईबाट मुटु लानुपर्ने हुन्छ। मौसम बिग्रिएकोले प्लेनमा लान नै नमिल्ने, पानी जहाजबाट लान पनि नमिल्ने, केही समस्या, सडक मार्गको मात्रै विकल्प बाँकी हुन्छ। त्यसमा पनि ट्राफिक जामले गर्दा 160 किलोमिटर दूरी 2.5 घण्टामा पार गर्न सम्भव छैन भनिदिन्छन् मुम्बई ट्राफिक प्रहरी प्रमुखले। त्यति बेला अस्पतालका प्रमुखले त्यो ट्राफिक प्रहरी प्रमुखलाई फोन गरेर भन्छन् कि कुनै पनि निर्णय लिनुभन्दा पहिले एउटा कुरा सधैँ सम्झिनु, तपाईँले नो भन्नाले केही पनि बदलिँदैन। हरेक दिन जसरी यो दिन पनि बितेर जान्छ, भुलेर जान्छ, तर तपाईँको एउटा यसले सायद इतिहास बन्न सक्छ। भोलि अरूलाई यस्तै अवस्थामा यस भन्न सक्ने हिम्मत दिन सक्छ। अन्तत मुम्बईमा ट्राफिक प्रहरी प्रमुख तयार हुन्छन् र पुणेमा एकजनाको ज्यान बच्छ। तपाईँहरूको प्रेमको यो अवस्थामा पनि यही सिनेमाको त्यो सिनमा अस्पतालका प्रमुखले भनेको डायलग म फेरि दोहोर्याउन चाहन्छु। कुनै पनि निर्णय लिनुभन्दा पहिले एउटा कुरा सधैँ सम्झिनु, तपाईँले नो भन्नाले केही पनि बदलिँदैन। हरेक दिन जसरी यो दिन पनि बितेर जान्छ, भुलेर जान्छ, तर तपाईँको एउटा यसले सायद इतिहास बन्न सक्छ। भोलि अरूलाई यस्तै अवस्थामा यस भन्न सक्ने हिम्मत दिन सक्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, अघि बढ्नुहोस्। मैले भन्न पर्ने जति भने जस्तो लाग्छ। आजलाई यति। बहकिने मनको अन्तमा छौं। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईंसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउँछ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। अन्तमा आजको विषयसँग मिल्दो जुल्दो मुक्तक पनि राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। ठिक के हो बेठिक के हो बुझाउनु पर्छ होला, बुझ्नेले नै नमाने त शास्ति पाउनु पर्छ होला। ठिक के हो बेठिक के हो बुझाउनु पर्छ होला, बुझ्नेले नै नमाने त शास्ति पाउनु पर्छ होला। बिहे गर्नै दिन्न भन्दै ल्याङल्याङ मात्रै गरिरहे, खुरु खुरु आफ्नो बाटो तताउनु पर्छ होला, खुरु खुरु आफ्नो बाटो तताउनु पर्छ होला। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।